क्या करते हो उधर उड़ीसा में?
फोटोग्राफर हैं हम लोग, सिनेमाटोग्राफर।
उड़ीसा में हम फोटोग्राफर।
ओके ओके, ओहो, हम नहीं बोल सकते, हम तो ऐसे ही ब्लॉग करते हैं।
हम अभी
आप कहाँ से?
हम नेपाल से हैं, नेपाल उधर।
ऑफ सीजन है बोल के आ गए हैं कि हम अपना भी थोड़ा काम नहीं है।
हाँ ओके ओके।
आपका चैनल बोलिए ना।
शक्ति कुमार गोदार। गणेशलाई खुब मान्नुहुन्छ होइन, इन्डियनले गणेशलाई खुब मान्नुहुन्छ। ए भूत भूत ओए गरे।
सुरु भयो। भूत तपाईँ नै त होइन नि, यहाँ चिमोट्नु त यो म होइन अरे।
माथि माथि सैलुङ्गेमा चौरी घुमाउनेलाई हत्केलामा मायाको गुराँस फुलाउनेलाई भन्ने गीत सम्झेँ म त बेला बेला गीत पनि पो सम्झिन्छु त। सिक्किमको यात्रामा आइसके पछाडि आजको दिन चाहिँ साँच्चीकै सम्झना लायक बनेको छ। भगवानको दर्शन गर्दाखेरिको मनै आनन्द हुने कुरा त सबैलाई थाहा भएकै कुरा हो, तर अझै रमाइलो कुरा आज हामीले भूतसँग जम्काभेट गरेका छौँ। यो यस्तो ठाउँ हो नि, भर्खरै भगवानको दर्शन गरेर तल झरेका मात्रै थियौँ, एकैचोटि भूतसँग जम्काभेट हुन्छ यो ठाउँमा। साँच्चीकै थ्रिल महसुस गराउने खालको भिडियो छ आजको भिडियो, साँच्चीकै रमाइलो छ। अन्तिमसम्म हेर्नुहोला, तपाईँलाई पनि मजा आउनेछ।
यो भूत हाम्रो अर्ग्यानिक भूत हो, यहीँको।
हजुर
तपाईँहरू चाहिँ तर्सिनुहुन्छ कि हुन्न भूतबाट?
सिक्किमको अर्ग्यानिक भूत। हामी कोही कोही बेला तर्सिन्छ।
हो, तर उहाँहरूको एउटा
ए आफै पनि तर्सिने हो?
लास्टै रमाइलो चाहिँ रमाइलो हुन्छ।
रमाइलो, साह्रै मजा आयो।
यहाँले नि मलाई के चाहिँ रमाइलो लाग्यो भने यहाँभित्र अरूतिर चाहिँ त्यसरी भूतहरू राख्ने ओर्ने यताउति हल्लाउने, यहाँ
मेकानिजमहरू
म चाहिँ फेरि फर्स्ट टाइम के,
चाहिँ उहाँहरू
हाम्रो लाइफ रियलिस्टिक।
म प्राय चिजहरू फर्स्ट टाइम हुन्छु कि फेरि, अनि यो पनि फर्स्ट टाइम हो मेरो फेरि।
हो।
ओए ओए उहाँहरूको लागि चाहिँ भूत हामी नै हौँ न।
ए हामी जाउँ न त, मिल्छ?
नमस्कार, म शक्ति कुमार गोदार, सबैजनालाई स्वागत छ। केही दिनदेखि हामी भारतको सिक्किममा छौँ, सिक्किमको गान्तोक सिटीमा छौँ अहिले भने। अहिले हामी बसिरहेको होटेल चाहिँ भाज्र किल्ला होटेल हो। यो यात्रामा विभिन्न चिजहरू देखाउनेछौँ, देख्नुभएकाहरूलाई सम्झना गराउनेछौँ। सिक्किम, दार्जिलिङ लगायतका केही ठाउँबाट हामी भिडियो प्रस्तुत गरिरहेका छौँ। यो यात्रामा मलाई दुबई स्थित याक एन्ड यति नेपाली रेस्टुरेन्ट, जुन चाहिँ हमिद प्लाजामा रहेको छ, जहाँ नेपाली खानाहरू तपाईँले खोजेको जस्तो पाइन्छ। स्पेसल्ली तपाईँ दुबईमा हुनुहुन्छ भने त्यहाँ गएर नेपाली खानाहरूको टेस्ट लिन सक्नुहुन्छ। यो यात्रामा हामीलाई साथ दिएको छ, म सम्झिन चाहेँ याक एन्ड यति नेपाली रेस्टुरेन्टलाई। आज भने हामीलाई घुमाउनका लागि एकजना दाई आउनुभएको छ, हामीसँग सम्पर्क गरेर दाई तल आएर कुरिरहनु भएको छ। अब हामी जान्छौँ, कहाँ कहाँ जान्छौँ, कस्तो कस्तो ठाउँ जान्छौँ, के विशेष छ, भिडियो अन्तिमसम्म हेर्नुहोला र सेयर गरेर सबैसम्म पुर्याइदिनु होला है त।
छ नि है, तपाईँले त चाइनातिर भिडियो गर्दै भ्लग गर्दै हो, दाजुभाइ मजाले घुमेको हामी पुरा हेर्छ नि भिडियो है, फेसबुक युट्युबतिर पुरा हेर्छु नि।
हजुर सर, हजुर। चाइनातिर थियौँ एक महिना, हेर्नुभएको थियो?
त्यही भएर म त्यो भ्लगमै देखेर तपाईँहरू जब त्यो काँगडीभित्रबाट यता पस्नुभयो नि, त्यहाँबाट तपाईँहरूलाई मैले सर्च गरेर त्यो भ्लग हेरेँ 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 होइन।
हजुर।
फेरि सिलगढी आउनुभयो, सिलगढीबाट यता त्यो रम्फूचेको तपाईँहरूले भिडियो बनाउनु भयो होइन, पासहरू त्यो पर्मिटहरू बनाउँदाखेरि सबै हेरेँ होइन।
हो हो हो,
अन्त मैले तपाईँलाई मेसेन्जरमा तपाईँहरूलाई उयो मेसेज पनि पठाएको थिएँ कि, अब कन्ट्याक्ट नम्बर छैन तपाईँको हो मेसेन्जरमा, अब त्यो मेसेज पनि तपाईँहरूलाई भेट्नुलाई चाहिँ मैले ल आउनु सर, म यहाँ यतै छु, तपाईँहरूलाई राम्रोसँग घुमाएर पठाउँछु भनेर चाहिँ मेसेज पठाएको थिएँ।
हजुर।
म मेसेजको रिप्लाई पनि आएन हो। फेरि अन्त लास्ट भ्लगमा, हिजोको लास्ट भ्लगमा होला त्यो फेसबुकमा मैले तपाईँलाई भेटेँ होइन, टक्क यहाँ भाज्रा किल्लामा, अब हामी चाहिँ भाज्रा किल्लामा बसिरहेको छु भनेर तपाईँले त्यो भ्लगमा हाल्नु भएको रहेछ।
हजुर हजुर,
त्यहाँबाट त्यो होटलको नाम चाहिँ मैले गुगलमा सर्च गरेर चाहिँ बिहानै तपाईँहरूलाई यहाँ भेट्न आएको, मैले बिहानै भेट्न आएको।
कति पर पर्छ हजुरको चाहिँ?
मेरो त यहाँबाट तपाईँको 8-9 किलोमिटर जानुपर्छ माथि, 8-9 किलोमिटर टाढो।
ए है, टाढै रहेछ।
हामी चाहिँ
हामीले राम्रै दुःख दिएछौँ।
होइन, दुःख त के नि अब तपाईँहरूलाई अब यसो अब भेट्नुलाई अब यति होइन, अब भेटेको अब राम्रो लाग्यो मलाई होइन।
हामीलाई पो आनन्द लाग्यो।
होइन अब कहाँ यस्तो अन्त घरिघरि यस्तो अपर्च्युनिटी
ए फेरि होटेलमा आएर पनि कुराइदियौँ 15-20 मिनट त।
होइन।
होटेलमा आएर पनि। कति भयो हजुरको, कति भयो, कति वर्ष भयो यो ड्राइभिङ चाहिँ?
जे होस् अब खुसी लाग्यो। म 10 वर्ष जति भयो, 10 वर्ष जति हजुर, 10 वर्ष चाहिँ कम्प्लिट भयो यहाँ गाडी कुदाएको।
10 वर्ष भयो।
हामी चाहिँ यसो अब टुरिस्टहरू यताउता टुरिस्ट अब गर्छ यताउता साइटसिङहरू, नर्थ
हजुर
हेलो।
वेस्ट साउथ सबै।
हजुर। अहिले त नर्थ कि कुन बन्द छ अरे नि होइन?
नर्थ अहिले बन्द छ हजुर सर, नर्थ बन्द छ अहिले, साउथ वेस्ट इस्ट तिनवटा डिस्ट्रिक्ट चाहिँ आरामले घुम्न पाउँछ, घुम्न सक्छ अहिले।
अब हामी कहाँ जान्छौँ फर्स्टमा?
अब हामी मेन अब माथि टाँसी भ्यू पोइन्ट जाउँला हो, टासी भ्यू पोइन्ट जाउँ, त्यहाँबाट चाहिँ कञ्चनजङ्घा देखिन्छ।
हजुर। ए
अहिले त फेरि यो वेदर राम्रो छैन कि क्लियर, वेदर क्लियर हुने दिन चाहिँ देख्छ।
हजुर।
अहिले वेदर क्लियर छैन, अहिले देख्दैन होला, तर पनि अब भ्यू पोइन्टमा गएर यसो हेर्दा हुन्छ नि। टासी भ्यू पोइन्ट चाहिँ कञ्चनजङ्घा देखिन्छ। यो चाहिँ गान्तोकको।
हजुरको नाम के भन्नुभएको थियो अरे?
मेरो लेखराज तामाङ, लेखराज तामाङ।
भनेपछि त्यहाँबाट कञ्चनजङ्घा देखिन्छ यो मौसम खुल्दा चाहिँ?
हजुर हजुर, वेदर क्लियर हुँदा चाहिँ राम्रोसँग देख्छ त्यो चाहिँ।
ओके, अब हामी
त्यहाँबाट अन्त हामी गणेश टक टेम्पल जाउँला, त्यहाँबाट उता हनुमान टक टेम्पल जाउँला, मेन मेन पोइन्ट ठुल्ठुलो
हजुर ओके,
भनेपछि आज त
टुरिस्ट प्लेसहरू।
गान्तोक,
मन्दिरदेखि
सरहरूलाई मजाले म घुमाइदिन्छु नि सिक्किम चाहिँ अब।
ल।
आज हामी गान्तोकको मुख्य मुख्य ठाउँ पुग्छौँ त्यसो भए।
हजुर सर।
ल ओके, अब हेरौँ कस्तो छ माथि।
अनि गीत गाउनुहुन्छ हुन्छ कि हुन्न नि तपाईँ चाहिँ?
म ए
बहिनीलाई एउटा गीत गाएर सुनाउनु
ल त ल त, ए गाउनुहुन्छ है जस्तो लाग्यो ल त।
होइन, गाउनुहुन्छ
ए हो,
होइन? तर सबैले गायौँ भने चाहिँ त्यो गाउनुहुन्छ।
जति आउँछ होइन, गाउनुहुन्छ है जस्तो लाग्यो मलाई। दाइले नै त्यसो भन्नुभयो भनेपछि गाउनुहुन्छ क्या।
मेरो कान्छी बहिनी हो यो।
ए हजुर, हामी साइड सिन टक्क निक्लिँदैछौँ, जाँदैछौँ। अलिअलि माथि चढ्दै गएपछि चिसो चिसो हुँदो रहेछ। त्यहाँ तल गान्तोक र यहाँ चाहिँ धेरै फरक रहेछ नि चिसो नि मौसम पनि। त्यहाँ चाहिँ अलि अलि गर्मी थियो, यहाँ चाहिँ एकदम चिसो। ओहो, त्यो बाबुले हेर्न, सानो बाबुले सुरुरुरु स्विङ गर्दैछ। स्विङ होइन त त्यो, के भन्छ त्यसलाई?
त्यो चाहिँ तपाईँको के भन्छ यसलाई, रक क्लाइम्बिङ के भन्छ यसलाई?
होइन, त्यसलाई स्विङ कि के भन्छ जस्तो लाग्छ, खै के हो। यो चाहिँ झरना, बागथाङ भन्ने झरना रहेछ। कस्तो राम्रो देखिएको। यहाँ चाहिँ अलि चिसो चिसो, शीतल शीतल मौसम, तलभन्दा यहाँ चाहिँ अलि चिसो रहेछ। यहाँ यो झन्डाहरू यस्तो छ। अनि यता चाहिँ यो झरनाको पानी यहाँसम्म आइपुग्दो रहेछ कि आकाशबाटै परिरहेको छ कि छिटा छिटा पर्यो, यहीँको होला, झरनाकै होला सायद। पछाडि यहाँ यो पहाडी एरिया भएको कारणले गर्दा पनि होला धेरैवटा झरनाहरू चाहिँ। हिजो हामी गएको थियौँ एउटा बनझाँक्री भन्ने झरना, त्यहाँ पनि गएका थियौँ भने अहिले यहाँ बागथाङ भन्दो रहेछ। अनि यहाँ आइपुग्यौँ। यहाँ धेरैजना घुम्नको लागि आउनुभएको छ, सर धेरैजना हुनुहुन्छ। यहाँ माथि यो स्विङ कि के भन्छ, यो माथि यहाँबाट आउनु रहेछ सर, के भन्छ यसलाई, एडभेन्चर जोन लेखेको रहेछ यसमा चाहिँ। यहाँबाट सर यहाँ आउँदो रहेछ। अब हामी हेर्दै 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 माथि पुग्छौँ। कहाँ कहाँ पुग्छौँ आज, जहाँ जहाँ पुग्छौँ सबै ठाउँको भिडियो कैद गरेर एकैचोटि पोस्ट गर्नेछौँ आजको दिन है त। हल्का रुझ्न मन लाग्यो कि मलाई चाहिँ, त्यही भएर यताबाट छिर्छु ल। कतिको रुझिँदो रहेछ, चिसो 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 हुँदैछ। यहाँ लेखेको छ bro welcome to Bakthang falls भनेर। यो बाटो चाहिँ यस्तो छ सानसानै, उता यो ठ्याक्कै कस्तो लाग्ने भने पोखरा सारङकोट चढ्दाखेरिको जस्तो के, सानसानो खालको बाटो। अनि मजा। यहाँ चाहिँ यस्तो छ झर्ना, अहिले चाहिँ अलि सुकेको हो अरे, पहिला चाहिँ बवाल हुन्थ्यो अरे। यस्तो पानी यहाँसम्म हानिरहेको छ, यहाँसम्म पानी हानिरहेको छ, साउन्ड पनि अलिअलि हानिरहेको होला। यो ठाउँलाई चाहिँ भोजोघारी भन्दो रहेछ। कस्तो रमाइलो, अलि हाइटमा आइपुग्यौँ हामी।
नेपालको मान्छे खालको नेपालको खालको हो हुन्छ नि,
अब चाहिँ ठ्याक्कै अग्लो अग्लो पहाडको लेभलमा ट्याक्कै आइपुग्यौँ। यहाँबाट धेरै ठाउँमा जाने गाडीहरू पाइँदो रहेछ। अनि स्पेसल्ली सिक्किमको चाहिँ यहाँ लोकल बसहरू नचल्ने नि त सिटीभित्र, सबै ट्याक्सीमै हिँड्ने।
यस्तो खालको छ कुनै कुनै यहाँको पब्लिकहरू चाहिँ फेरि नेपालको मान्छेलाई डोमिनेट गर्छ, नेपालको मान्छेलाई डोमिनेट गर्छ ए नेपालको दाइ भनेर अलिकति डोमिनेट के हुन्छ नि भन्ने कुरो।
अनि त्यसले गर्दाखेरि धेरै गाडीहरू छ कि साइड साइडमा टन्नै गाडीहरू, त्यही गाडी च्याप्प समात्यो हिँड्यो। अनि यहाँ जस्तो हाम्रोतिर हुने जस्तो सिटी बस टाइपको अनि त्यो अटो टाइपको त्यस्तो केही पनि नहुँदो रहेछ, सबै ट्याक्सी, जतिजना हिँड्नुहुन्छ ट्याक्सीकै भरमा। अनि पार्किङ चाहिँ अलिअलि समस्या समस्या जस्तो, टाइट पार्किङ गर्नुपर्ने, छेउछेउमा कस्तो भिरालो ठाउँमा पार्किङ गरेको देखिन्छ।
यसमा फेरि सर के छ भने चाहिँ अलिक सस्तो छ कि सर।
बाटोमा जाँदै थियौँ, यहाँ एउटा गुम्बा रहेछ। अनि त्यो गुम्बा पनि हेरौँ न, सिमसिम पानी पनि पर्दैछ। पछाडि हाम्रो यहीँको एकजना दाई हुनुहुन्छ, उहाँले घुमाइरहनु भएको छ, उहाँको बहिनी पनि हुनुहुन्छ। अनि यहाँ गुम्बा छ, एकचोटि यहाँ पनि नजर लाउनु न भन्नुभयो। अनि त्यसपछि जाउँ न त। तर जान त जाउँ, समस्या के हो भने हामी जहाँ टावरमा जान आँटेका थियौँ त्यो टावरमा जान चाहिँ पानी पर्छ कि भन्ने डाउट फेरि त्यो छ। यस्तो छ माथि मौसम, बादल हेर्नु न सर्लक्कै ढाक्यो।
जाँदाखेरिको मैले भलग हेरेको थिएँ, ल भेट्नुपर्छ सोचेको थिएँ।
ए हो, के हो हजुरको नाम?
मेरो नाम शिवप्रसाद सन्ज्याल हो, घर कैलाली लम्की।
हजुर, सन्ज्याल भनेपछि त पश्चिम। ए कैलाली है?
कैलाली नेपाल हो, उता कालीकोट हो, अहिले चाहिँ कैलाली हो।
ए काली, ए कालीकोट। हामी पुगेछौँ एकचोटि, मान्मासम्म पुगेछौँ।
हजुर हजुर, म त यहाँ बिजनेस गर्छु
ए हो, अब कहिले जाने? दसैँमा?
दसैँमा।
ए दसैँ, सबैजना दसैँमा जाने भन्ने हुँदो रहेछ है यहाँ। कति भयो यता आउनुभएको?
म यहाँ बसेको त थुप्रो वर्ष भयो, तर अब अस्ति कति 6 महिना भयो आएको, 5-6 महिनामा गइन्छ बिजनेस।
ए बिजनेस छ यहाँ।
हजुर
ए नाम के अरे?
गुन्जङ मोनास्ट्री।
गुन्जङ मोनास्ट्री भनेको गुम्बा चाहिँ गुम्बै हो होइन त?
गुन्जङ मोनास्ट्री, गुन्जङ गुन्जङ गुम्बै गुन्जङ मोनास्ट्रीको रहेछ।
गुम्बा हो।
टुरिस्ट प्लेसै हो, सबै टुरिस्ट प्लेस हो।
ए ओके,
गान्तोकको लोकल साइट सिनहरू हो यो चाहिँ, मेन मेन पोइन्टहरू हो यिनीहरू।
यहाँको
तपाईँहरू साइट सिन गराउनु लिएर जानुभयो भने यहाँ ल्याउनुहुन्छ।
टुरिस्ट प्लेसै हो।
टुरिस्ट प्लेस हो। पानी चाहिँ पर्ने छाटकाट लगभग लगभग पक्का पक्की जस्तो आइसक्यो।
अर्कै आनन्द छ।
शान्त रहेछ यहाँ। यस्तै हुन्छ कि अब यो गुम्बाहरूमा एकदम शान्त हुन्छ, त्यो भएर बिस्तारै नै बोलौँ, चुपचाप हुनुहुन्छ सबैजना। यहाँबाट सही देखिँदो रहेछ, हेर है, यहाँबाट देखिँदो रहेछ। अब चाहिँ कुदेर गएर देखाउँछु म यहाँबाट के देखिन्छ। वाउ, हिमाल हेर्नु त, के अरे पहाड हेर्नु त कति अग्लो देखियो। हेर्नुहोस् ल, यहाँबाट सही देखिँदो रहेछ नि त, मजा आयो ल। ओहो ल हेर्नुहोस्, गान्तोक यस्तो छ है, ठ्याक्कै पहाडमा घरहरू। हाम्रो पनि धेरै छ नि त नेपालमा, धेरैवटा जिल्लाहरूमा छ नि यस्तो पहाडमा। राजधानी पनि हाम्रो पहाडमै भयो, अनि धेरै जिल्लाहरूको सदरमुकाम पनि यस्तै ठाउँमा छ नि म्याक्सिमम्। धेरै ठाउँको बजारहरू, धेरैवटा बजारहरू यस्तो ठाउँमा छ। स्याङ्जा, गोर्खा लगायत धेरै, अब पश्चिमतिर धेरै, कालीकोटतिर यस्तो यस्तो ठाउँहरूमा धेरै छ नि त बस्ती बसेको। अनि ट्याक्कै त्यस्तै रहेछ ऊ माथि पहाड। हाम्रो घरबाट हेर्दाखेरि चाहिँ तनौसुर भन्ने डाँडा ट्याक्कै त्यस्तै देखिन्छ क्या, यो ट्याक्कै त्यस्तै देखिएछ। त्यो सर पानी पर्दै नै छ, आनन्द चाहिँ साह्रै आनन्द आउनेछ। मौसम जाडो होला कि भन्ने सोचेको थिएँ मैले, तर जाडो नै चाहिँ रहन्छ है सिक्किममा। वहाँबाट टेम्परेचर हेर्दा 17-18 डिग्री थियो, चिसो छ कि जाडो छ कि भन्ने थियो। Hello hello hello, कहाँ से?
hello, उड़ीसा से।
उड़ीसा। कब आयो?
हम लोग अभी आए हैं, कल ही आए हैं, कल रात को 11 बजे।
विजिट के लिए?
हाँ, घूमने के लिए, घूमने के लिए।
विजिट के लिए, घूमने के लिए आए।
आप कहाँ से?
हम नेपाल से हैं।
नेपाल से? नेपाल हम कल ही गए थे।
कल ही गए थे, वो पानी टंकी क्रॉस करके गए थे
ओ झापा,
वो मार्केट जो है
शॉपिंग करने,
झापा
उधर ही गए थे।
उधर गए थे।
धुलाबारी
नहीं नहीं, धुलाबारी
मिची रिवर, मिची रिवर,
मेची रिभर गए थे।
मतलब जापान क्रॉस करके जो बॉर्डर क्रॉस करके पहला मार्केट जो है राइट साइड पे, वो कौन सा?
हाँ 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 हाँ, उसको पहला मार्केट पान टैंकी के बाद में उधर मेची काकड़भित्ता,
पानी टंकी, मिची रिवर,
हाँ, काकर बेटा, वही
काकड़ बेटा,
काकड़भित्ता गए
गए थे।
काकड़ बेटा ही गए थे।
थे। Okay okay,
काकर बेटा और सामान बहुत।
weather भी बहुत अच्छा है, क्लियर था, लेकिन अभी क्लाउडी हो गया।
कितने दिन रहेंगे इधर?
2 दिन है, आज और कल।
2 दिन। क्या करते हो उधर उड़ीसा में?
फोटोग्राफर हैं हम लोग, सिनेमाटोग्राफर।
उड़ीसा में हम फोटोग्राफर।
ओके ओके, ओहो हम नहीं बोल सकते, हम तो ऐसे ही ब्लॉग करते हैं।
हम अभी ऑफ सीजन है
आप कहाँ से?
हम नेपाल से हैं, नेपाल उधर।
बोल के आ गए हैं कि हम अपना भी थोड़ा काम नहीं है,
हाँ ओके ओके, शक्ति कुमार गोदार।
आपका चैनल बोलिए ना।
अपना अभी ऑफ सीजन है बोल के घूमने चले आए अभी।
हाँ घूमने चले आए। ब्लॉग करते हो कि नहीं?
नहीं, उतना टाइम ही नहीं मिलता क्योंकि हम लोग कैमरा दूसरे के लिए
नहीं करते, नहीं मिलता है।
फील करते हैं
Okay
पकड़ते हैं,
बस, feel करते हैं।
okay okay
इसीलिए अभी अपना पूरा टाइम स्पेंड करके आए हैं।
ओके, कितने आए, कितने?
हम चार लोग आए।
2 3 4 4 जना है।
चार लोग आए। उधर कैसा है मौसम? गर्मी?
वो गर्मी है
उधर
गर्मी है उड़ीसा में है ना?
अभी, मानसून गया है, बारिश गया है, अभी गर्मी हो रहा है बहुत टेंशन।
हाँ गर्मी हो रहा है। उधर का वो घूमने के लिए जगह कौन सा है अच्छा उड़ीसा में?
जगह है वहाँ पहला है पुरी।
पहला जाना पुरी, पुरी पहला जाना, उसके बाद कोणार्क, चिलिका, चंद्रभागा, बीच एरिया है सब,
हाँ पुरी, कोणार्क, क्या क्या मिलेगा उधर वो भी बता दीजिए। हाँ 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 ओके, बीच है, ओके
बीच एरिया। हाँ, और हम जहाँ पे अपना घर जहाँ पे है वेस्टर्न पार्ट पे, संबलपुर जाइएगा, समलेश्वरी मंदिर टेम्पल, घंटेश्वरी
हाँ ओके
फर्स्ट वही फर्स्ट है।
टेम्पल और संबलपुरी कपड़ा, शर्ट, साड़ी, धोती वगैरह सब मिलता है ट्रेडिशनल।
हाँ ओके ओके,
वहाँ का फेमस है संबलपुरी
वो जो
वो फेमस है।
साड़ी,
हाँ हाँ हाँ
फैब्रिक रहता है ना, वो गर्मी के दिनों में भी आपको पूरा ब्रीदेबल देगा।
ओके
और
और वो सब लोग हाथ से बुनाई करते हैं अपने घर में।
ओके, ओ ओ गुड गुड।
बरगढ़ में होता है ज़्यादातर, वेबर वहाँ के ही है।
अब यहाँ से कहाँ कहाँ जाएंगे आप इसके बाद?
कल वो लाचुंग ये इधर जाएंगे, बॉर्डर जाएंगे,
लाचुङ, बॉर्डर, चाइना का बॉर्डर।
नहीं, बाबा हरभजन बाबा मंदिर,
बाबा
ओके, Changu, okay.
चांगू लेक, वही है।
Changu lake और ये बाकी सब कवर करना है।
रोड मैप बना के आए हैं उधर से?
हाँ, 2 दिन का ही है ये टाउन और एक बॉर्डर
नहीं नहीं, ऐसे ही है।
ओके ओके, कैसा लगा इधर का?
हो गया। अच्छा है, बहुत फ्रेश
जन्नत है बिल्कुल,
जन्नत है,
फ्रेश यार, फ्रेश।
जन्नत है।
फ्रेश है।
कितना टाइम लगेगा उधर उड़ीसा से यहाँ आने के लिए?
डस्ट ही नहीं। 1.5 दिन, 1.5 दिन लग गया हमको।
24 our.
एक दिन लगता है ट्रेन में,
ट्रेन में? ट्रेन में
Train
train में
सिलीगुड़ी तक?
late था, 7 घंटा लेट हो गया ट्रेन।
सिलीगुड़ी तक।
ओके
सिलीगुड़ी से फिर ये सीआर टैक्सी में आ गए।
लोकल ओके, बहुत अच्छा लगा मिलके, हम आएंगे कभी उधर भी।
ठीक है,
आओ,
ओके,
आओ आओ।
जरूर आओ।
नाम बोलिए एक बार आप।
मेरा नाम सौरभ है।
सौरभ भाई का?
मेरा नाम अनिल साहू है, मेरे चाचा है।
ओके ओके ल, ओके, हम आएंगे कभी तो मिलेंगे उधर।
ठीक है, आइए प्लीज़ आइए, बहुत अच्छा लगेगा आपको भी।
ओके ओके ओके। यहाँ हाम्रो इन्डियाको साथीहरू हुनुहुन्थ्यो उडिसाको, एकैछिन गफ पनि गऱ्यौँ। त्यस पछाडि हाम्रो यहाँ कालीकोटको दाई पनि हुनुहुन्छ, दाइले फोटो खिच्ने भन्दै हुनुहुन्छ।
हेलो,
ल खिचौँ दाई, कता खिचौँ?
यता एकछिन खिचौँ, तिनैजनाको पनि खिचौँ हाम्रो सर।
सेल्फी हानौँ? ए ओके ओके, ल भाग्य सर यहाँ। ल यहाँ हाम्रो दाई पनि हुनुहुन्छ, दाइले फोटो खिच्ने भन्दै हुनुहुन्छ। ल हामी जान्छौँ सिधै अर्को ठाउँ। सर र फास्ट फास्टमा पानी अहिलेसम्म परिसकेको चाहिँ छैन, पर्ने पर्ने तयारीमा चाहिँ छ। सानसानो बाबु हामी आइपुग्यौँ अब टासी भ्यू पोइन्ट। यो चाहिँ गान्तोकै पऱ्यो होइन त, गान्तोक त सबै गान्तोकै त होला। अनि यहाँबाट चाहिँ भाइ लजायो, भाइ लजायो। अनि यहाँ टासी भ्यू पोइन्ट लेखेको रहेछ। यहाँबाट चढेर माथि गयो। अनि यो चाहिँ यसको चाहिँ विशेषता के रहेछ भने हामी इन्डिया आएर नेपालको कञ्चनजङ्घा हिमाल देख्न मिल्ने त्यस्तो रहेछ। यहाँ मौसम खुलेको बेला चाहिँ कञ्चनजङ्घा हिमाल देखिन्छ अरे सर्लक्क, त्यो चाहिँ मजा हो। तर आज त हामीले हेर्न पाइँदैन होला है, आज मौसम अलि उ छ। ए यहाँ त पानीपुरीहरू पनि पाइँदो रहेछ। अनि कति चढ्नुपर्छ सिँढी चाहिँ? अलि माथि हो। अब हामी जान्छौँ माथि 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 सैलुङ्गेमा चौरी घुमाउनेलाई हत्केलामा मायाको गुराँस फुलाउनेलाई भन्ने गीत सम्झेँ म त बेला बेला गीत पनि पो सम्झिन्छु त। ए धेरैजना आउनुहुँदो रहेछ नि त्यता त। हाई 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 मेरी बासै।
3 દિવસ થઈ ગયા, 9 દિવસમાંથી।
अब यहाँबाट देखिन्छ कञ्चनजङ्घा हिमाल, तर आजकल त सकिँदैन हौ पहिलाको जस्तो। यहाँबाट के देखिन्छ र? यहाँबाट जङ्गल देखिँदो रहेछ, अरू केही देखिँदैन। पहाड चारैतिर। अझै माथि हो र? यही हो है, यही हो टासी भ्यू पोइन्ट भनेको। यो जङ्गलले छेक्दो रहेछ नि त। कता देखिन्छ हिमाल खास? यता होला नि, यो ग्यापमा होला। तर अब अहिले अलि धुम्म धुम्म भएको छ, त्यो भएर। खास कताबाट देखिन्छ कञ्चनजङ्घा? यता हो? ए रुखले छेकेको रहेछ नि त है, यो रुखहरू त काट्नुपर्ने हो नि। यता रहेछ वास्तव, यता हो। म त यो साइड हो कि भने, यता हो कि भनेको यता रहेछ ठ्याक्कै।
कञ्चनजङ्घा यता हिमालको हिउँले देखिन्छ पुरै
सबै ठुलो अग्लो देखिन्छ।
आज
यहाँबाट है,
त्यसको पछाडि चाहिँ फेरि नेपाल पर्छ नि त।
त्यहाँबाट नेपाल टच होइन। फोटोहरू छ तपाईँसँग त्यहाँको? यहाँबाट खिचेको
यहाँबाट छैन,
हिमाल देखेको छैन है।
यो भागमा पर्छ अरे, पर्न चाहिँ
यहाँबाट कति टाढो जाँदा कञ्चनजङ्घा हिमाल पुगिन्छ यहाँबाट?
यहाँबाट त देख्नु चाहिँ नजिक देख्छ, पुग्नु त यहाँबाट कति 3 दिन जति लाग्छ नि, 3-4 दिन
डरै लाग्छ।
3 दिन जति लाग्छ होइन।
3-4 दिन लाग्छ गाडीमा नि।
केमा 3 दिन? 3 दिनलाई गाडीमा है? गाडी लाग्छ त्यता?
गाडी चाहिँ तपाईँको त जहाँसम्म गाडी जान्छ त्यहाँसम्म जान्छ कि गाडी, त्यहाँबाट चाहिँ फेरि ट्रेकिङ हिँडेर अब सबै खानेकुराहरू सबै बोकेर चाहिँ अब त्यहाँनिर पर्छ भन्छ कि।
ए अनि त्यहाँबाट नेपालै प्रवेश गर्न मिल्यो। हामी यस्तो बाटो जाँदैछौँ। यहाँ चाहिँ अब म्याक्सिमम् यो झन्डाहरू बुद्धिस्टको होइन त, बुद्धिस्टको झन्डाहरू सर्लक्क बाटोमा देख्न पाइन्छ।
हजुर।
मौसम पुरै चिसो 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 भइसक्यो। अब यो बाटो चाहिँ फेरि यो बाटो हुँदै बोर्डर जाने बाटो पनि रहेछ, इन्डिया र चाइनाको बोर्डर। र अब यहाँबाट उता गएपछि चाहिँ अलि पर पुगेपछि चाइना आइ नै पुग्छ अरे। चाइना कि यताबाट गइदिने हो दाजु, तर जानु पाइँदैन। हामी ठ्याक्कै आइपुग्यौँ गणेश टेम्पल। अब जय गणेश जय गणेश एकछिन, अनि त्यस पछाडि हनुमानजी की जय भन्न पनि जानुपर्छ।
कहाँ कहाँ भ्याइन्छ?
जू चाहिँ यता पर्छ सर, बन्द भइसक्यो।
ए जू पर्छ यता। ए यो जू यही नै हो है?
चिडियाखाना
ए नजिकै रहेछ नि त, यहीँ रहेछ जू पनि। तर जू चाहिँ बन्द भएछ। कति बजी बन्द हुन्छ?
4 बजी बन्द हुन्छ।
ए 4 बजे, 4 बजे बन्द हुन्छ अरे जू चाहिँ।
4।
हामी अलि ढिलो आयौँ, हामी अलि अल्छी अल्छीमा परेछौँ। मन्दिर, जय गणेश। अब यस्तो राम्रो चिरी च्याट्ट पारेर ओम लेखेको, यता जय माता दी लेखेको झन्डाहरू टाँगेको रहेछ, ध्वजाहरू। यता धेरैजना यहाँको टुरिस्टहरू धेरैजना आउनुभएको छ। इन्डियन उता तल बिहारतिरबाट, वेस्ट बङ्गालतिरबाट धेरैजना। यहाँ जुत्ता खोलेर अब हामी जाँदैछौँ मन्दिर। लगाएर जाने चलन पनि रहेछ, तर हामी नलगाउने भन्ने कुरा आयो। है कृपया मन्दिरको साफ एवं स्वच्छ रखे अरे। हिन्दी र नेपाली त अलमोस्ट मिल्छ है ल्याङ्ग्वेज। जे होस्, जस्तो हिन्दी कति पनि आउँदैन भने पनि बुझिन्छ के, बुझ्न चाहिँ होइन त। ओल्ड गणेश टक मन्दिरमा चाहिँ हामी जाँदैछौँ। यस्तो छ, यहाँ माथि पनि खोल्दो रहेछन् जुत्ता। हात धोकर मन्दिरमै प्रवेश गरेँ भन्दो रहेछ। यहाँ पानी भयो त थन्क्यो। मेरी बासै। यहाँ भजन कीर्तन पनि हुँदो रहेछ यहाँ।
पूजाको सामान लिन पाउँछ
कतिपय मन्दिरमा त क्यामेरा पाइँदैन नि त, तर यहाँ पाइँदो रहेछ है।
पाउँछ सर, पाउँछ।
यहाँ ऊ हुँदैछ पुरै पर्खाना। गणेशलाई खुब मान्नुहुन्छ होइन, इन्डियनले गणेशलाई खुब मान्नुहुन्छ। मन्दिर भयो। अनि यहाँबाट कति हाइटमा रहेछ नि त यो त है, कति हाइटमा रहेछ नि त। तल बस्ती त्यहाँ छ, सर्लक्कै पहाड भयो। घुमेर एक राउन्ड लगाएर अनि बल्ल अगाडि सरौँ।
भित्र त खिच्न पाइँदैन र पाइन्छ।
पाइँदो रहेछ, मस्त पाइँदो रहेछ।
नमस्कार, भाग्य नेपाली हुनुहुन्छ है?
ए फोटो खिच्न सक्छ।
के हजुरको नाम त शक्ति गोदारा है?
शक्ति कुमार।
हजुर,
आम्बै,
कुमार त हटेछ।
यहाँ त हाम्रो गुरु।
तपाईँहरूलाई त्यही त चाइनातिर घुमेको देखेको थिएँ म हो, अहिले ठ्याक्कै हेर्छु हो, उस जस्तै लाग्यो र नि।
हजुर हजुर हजुर। ए
हजुर यहीँ
होइन, म त धरानको हो।
ए ए ए धरान।
हजुर हजुर, मेरो उतै भयो।
उतै हो।
हजुर,
अनि यहाँ चाहिँ घुम्न
यहाँ यो मन्दिरमै सेवा गर्छु।
ए मन्दिरमा
त्यहाँभित्र खिच्न मिल्छ फोटो? मिल्दैन।
यिनीहरूले सकुन् कि यिनीहरूले सकुन् अनि खिच्नुहोस् न ल।
ए ए यता जाउँ नि त।
यता यता जाउँ सर।
ठिकै हुनुहुन्छ नि?
हजुर ठिक ठिक छ।
ओहो, कहिले आउनुभयो अनि?
3 दिन जति भयो। यहाँ हाम्रो गुरु हुनुहुँदो रहेछ धरानकै, यताबाट देखिँदो रहेछ। ल भ्यू पोइन्ट असली चाहिँ यहाँ देखिँदो रहेछ है। मन्दिर पनि भ्यू पोइन्ट। वाउ, बल्ल देखियो नि त, बल्ल देखियो असली गान्तोक। हेर्नु त, ओहो हो, हेर्नु त, बस्ती त सर्लक्कै यहाँबाट देखिँदो रहेछ, कस्तो दामी।
ल सर, हेर्नु त सर, यता अब यहाँबाट दामी देख्छ गान्तोक टोटल्ली सर।
यता हेर्दैछौँ हामी। यो गान्तोकै हो है सबै गान्तोक यो।
गान्तोक यति सर।
अनि यो पारी पारी चाहिँ के के भन्छ थाहा छ हजुरलाई?
पारि सबै यो राङ्काहरू, यो तपाईँको यो अलिकति रुमतेक राङ्का, अलि रिमोट एरिया, यो बस्ती बस्ती एरिया हो नि सर।
ए ए अँ ए बस्ती बस्ती एरिया।
मेन क्यापिटल चाहिँ तपाईँको फोर्थ डिस्ट्रिक्टको क्यापिटल चाहिँ टिभी टावर हो सर, यो टिभीको टावर हो सर, यो टिभीको टावर।
यो चाहिँ के बनाएको यो टावर हो? ए ए टिभी टावर। ए ओके। यहाँ हाम्रो दाईको पनि भ्लग चल्दैछ।
त्यही त यहाँ सरसँग यसो
चार सकियो सकियो भन्दै हुनुहुन्थ्यो। उता माथि माथि चाहिँ घाम लाग्दो रहेछ ठ्याक्कै। कति हाइटमा रहेछौँ हामी त है, बवाल हाइटमा रहेछौँ नि त हामी, होइन त?
नमस्कार। नमस्कार। गुरुहरू हुनुहुँदो रहेछ यहाँ, मन्दिर रहेछ, गणेश मन्दिर। यहाँ चाहिँ खुल्ला पैसा छ त्यहाँ।
यहीँ छ यहीँ हुन्छ।
यहाँ त्यो गुरुहरू
प्रजापति सरति गर्भे अन्तर्जायमानो बहुधा यस्तैवं ब्राह्मण विद्या तस्य देवासन्वसे
It's okay.
छुन्छ, यतापट्टिबाट छुन्छ। अनि यहाँबाट अब 2 किलोमिटर योबाट चाहिँ माथि पासपोर्ट लागु हुन्छ, आर्मी मात्रै छ उनीहरू, पब्लिकले छ हेल्प गरेर बसेको उनीहरू चाहिँ पासपोर्ट बनाएर।
ए
भनेको मतलब चाहिँ उपरको डाँडादेखि उता चाइना,
माथिपट्टि कुहिरो लागेकोदेखि माथितिर चाइना, यहाँबाट 49 kilometre, हजुर।
49 kilometre. यता भुटान,
उता चाहिँ भुटान पर्छ, भुटान पनि छुन्छ सिक्किमले।
सिक्किमले छोयो होइन?
यतापट्टि आउनुहोस्, यो सिक्किम गान्तोक सिटी,
यो त सिटी भयो होइन?
सिटी भयो।
यता लगेर त हामीले सर्लाकै देख्यौँ, तर
हजुर,
एमजी रोड
एमजी रोडहरू घुमियो हिजो।
घुम्यो यो एमजी रोडहरू, गान्तोक बजार भन्ने मेन यही हो। अलिकति यतापट्टि यो मन्त्री क्वार्टरहरू,
ए यहाँको मन्त्री क्वार्टर।
मुख्यमन्त्री चाहिँ यो यता किङ प्यालेस पहिलाको पहेँलो उताको
हजुर। ए त्यहाँ हुनुहुन्छ मुख्यमन्त्री चाहिँ?
अघि भनेको किङ प्यालेस
होइन, त्यसको अलि मास्तिरै हुनुहुन्छ। यो इन्चे गुम्बा, यसलाई इन्चे गुम्बा भन्छ, त्यसको मुनि।
हजुर।
अनि हाम्रो त परको डाँडा चाहिँ बङ्गाल पर्छ, फेरि
ए यहाँ होइन, वेस्ट बङ्गाल हो?
कालिम्पोङ पर्छ त्यता पेरुमल डाँडा उतापट्टि लास्ट डाँडा चाहिँ।
ए
हजुर हजुर।
यता सिधा चाहिँ दार्जिलिङ पर्छ, दार्जिलिङ टाइगर हिल त कुहिरो भने चाहिँ है।
यता दार्जिलिङ हो? ए
अनि तपाईँको यो चाहिँ गान्तोक राङ्का बस्ती, रुम्तेक गुम्बा ठुलो यहाँको सिक्किमको एकदम धेरै मान मर्यादा भएको गुम्बा चाहिँ पारिपट्टि ठुलो गुम्बा देख्नुभयो नि, त्यो जङ्गलको ठिक मुनि होइन त।
हजुर, पारिपट्टि हो? ठुलो गुम्बा हो।
अनि यतापट्टि कञ्चनजङ्घा,
यहाँबाट कञ्चनजङ्घा
त्यो छेलिएको छ माथि, उसले अहिले देखिँदैन, क्लियर छैन।
हजुर अहिले बिहान चाहिँ 10 बजीसम्म खुलै थियो, अहिले छोडिदियो।
त्यहाँ चाहिँ कञ्चनजङ्घा, कञ्चनजङ्घामा उतापट्टि नेपाल छोइहाल्यो त्यहाँ।
अब यतापट्टि कञ्चनजङ्घा, उतापट्टि कञ्चनजङ्घाबाट उता नेपाल, यतापट्टि चाहिँ सिक्किम,
त्यो बोर्डरमा भयो होइन?
ताप्लेजुङ छुन्छ,
बोर्डरमै छ। अब यता सिक्किमले मेरो भन्छ, उतापट्टि नेपालले मेरो भन्छ, ऊ कञ्चनजङ्घा बिचमा बसिदिनु भएको छ, कुरा सकिएको।
ताप्लेजुङ छोइहाल्छ।
अनि यहाँको यो भ्यू टिभी टावर हो,
भनेपछि यहाँ उभिँदाखेरि लगभग लगभग इन्डिया भयो, नेपाल भयो, भुटान भयो, चाइना भयो, चारवटा देश यता यता छ भन्ने चाहिँ थाहा हुँदो रहेछ होइन?
नेपाल भयो, चाइना भयो। हजुर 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 हजुर, नजिकै छ चाइना बोर्डर भनेको नजिकै, एकदम नजिक छ।
चार दिशा घेरेको जस्तो त्यस्तो पर्दो रहेछ। नजिकै भयो, 49 किलोमिटर अरे यहाँबाट नजिकै भइहाल्यो।
हजुर
भुटान पनि नजिकै पर्छ अरे, यो डाँडाको ट्याक्कै पारिपट्टि भुटान।
भनेपछि त चाइना त यहाँबाट नजिकै पर्छ है।
हजुर, 49 किलोमिटर नजिकै हो।
अनि तपाईँको दार्जिलिङ यो साइड पर्ने भयो, यतातिर कञ्चनजङ्घा,
त्यो पहिला जान मनाइ छ।
नेपाल उता यता, नेपाल यता भइहाल्यो।
नेपाल यता भइहाल्यो।
त्यहाँबाट उता तपाईँको छितिङ गुम्बा भन्छ देउराली, रोल्टे भन्ने भन्छ
यो ट्याक्कै तपाईँको यहाँ देखिरहनु भएको छ, यो चाहिँ राजाको पुरानो दरबार रहेछ यहाँको।
टेबल टार
तपाईँले देख्नुभयो यो पहेँलो यो भाग चाहिँ।
हेर्नको लागि।
सक्यौँ गणेश टक मन्दिरको दर्शन सकेर अब हामी जाँदैछौँ माथि हनुमान मन्दिर छ अरे, त्यहाँ गएपछि आजको गन्तव्य लगभग लगभग सकिन्छ। एकदम आनन्द आयो। ए यहाँ ए हन्टेड हाउस यो खुल्ला हुन्छ, सधैँ खुल्छ? ए उहाँको अरे हन्टेड हाउस।
हेर्नु सक्नुहुन्छ तपाईँहरू पनि।
ओके ओके। ए उहाँ नै अरे मालिक, त्यहाँ जाउँ पहिला अनि त्यसपछि हेरौँला, रमाइलो हुन्छ।
राम्रो छ त, रमाइलो हुन्छ, लास्टै रमाइलो क्या।
ओए भूत बङ्गाला जाने हो
भूत बङ्गला जानुहुने?
भूत बङ्गलामा के छ?
उहाँको अरे भूत बङ्गाला। हामी लगभग लगभग हिँड्न आँटिसकेका थियौँ, तर यहाँ हाम्रो एकजना सरको अर्ग्यानिक भूत रहेछ। अर्ग्यानिक भूत छ, ल भूत हेरौँ भन्नुभयो
नानीहरू त कम्ती चिल्लाएन नि
हो।
ल उहाँ चाहिँ भूत बङ्गलाको ओनर अरे। अब उहाँसँग चाहिँ पार्टनरसिप गरेर म पनि भन्नु पर्ला है।
भूतको साथी हो तपाईँ?
अनि तपाईँ नेपाली भाषा चाहिँ यस्तो खतरा कसरी बोल्नुभयो?
म यहीँ जन्मेको।
यहीँ जन्मेको है?
भूतको साथी रे उहाँ।
आउनु चाहिँ पन्जाबबाट आएको।
तपाईँलाई डर लाग्यो कि लागेन?
डर त लाग्छ नि सर भित्र, अब होइन भित्र पसेपछि डराउँछै डराउँछ नि।
डर लाग्छ अरे। हजुरको साथो जाने हो कि फेरि?
अब जाने होला।
ए ल हामी भूत हेर्न जान्छौँ।
अनि हामी चाहिँ नेपालमा युट्युब
अर्ग्यानिक भूत पाल्नु भयो अरे यहाँ। अनि निक्लिनै आँटेको थियौँ, अब दर्शन भगवान्को दर्शन गरियो, अब भूतको दर्शन गर्ने रे। तर भगवान्को दर्शन गरेर आएपछि त भूतले छुँदैन होला।
अनि तपाईँको नामै रफ्तार रहेछ यार।
तर्साउँदैन, छुँदैन। भगवान्को दर्शन गऱ्यौँ केही फरक पर्दैन। अब
उहाँले चाहिँ भूत हेर्न जाउँ कि भूत हेर्न जाउँ
मार्ने हुनुभयो नि अब हामीलाई भूत।
भूत हेर्न नि यहाँबाट हो,
ए भूत।
ल कहाँबाट सुरु हुन्छ यो टिकट?
यहीँबाट होइन, टिकट होस् न भइहाल्छ।
होइन त्यस्तो
होइन होइन,
भूत,
कहाँबाट जाउँ सुरुमा चाहिँ?
केही छ यतैबाट
ए भूत भूत। ओए
सुरु भयो।
गरे।
भूत तपाईँ नै त होइन नि, यहाँ चिमोट्नु त यो म होइन अरे।
होइन होइन, म होइन, सुन्नुहोस् है, यहाँबाट गएर उताबाट आउने हो।
ए हो,
भित्र रातो बत्ती छ, रातो बत्ती फलो गर्नुहोस् हो। अन्त भित्र छुनु हिर्काउनु पाइँदैन, तपाईँहरूलाई पनि छुँदैन हो। अनि फ्ल्यास लाइट युज नगर्नुहोस् ल।
ए ल ओके।
अनि तपाईँ किन रातो हुनुभयो त? हो
फ्ल्यास लाइट अफ होइन त, अर्ग्यानिक भूत रे। ओए
डेड बडी रहेछ, डेड बडी।
ओए हेर्न त, यहाँ खासमा अस्मितालाई लिएर आउनु पर्यो। ल सकियो।
तपाईँ चाहिँ सबैभन्दा खतरा भूत हुनुहुँदो रहेछ यहाँको त।
अर्ग्यानिक भूत।
अर्ग्यानिक भूत।
आइया मजा आयो, कतिको डर लाग्यो।
तपाईँ कतिको तर्साउनुहुन्छ मान्छेलाई त्यहाँभित्र नि? त्यो जति राखेको थियो त्योभन्दा धेरै तपाईँहरू हो।
ल मजा आयो।
त्यो खुट्टा तान्ने ओर्ने यताउति
सबै उहाँहरू हो, सबै उहाँहरू हो।
कतिजना हुनुहुन्छ?
केटी छ, केटी खुट्टा तान्ने
ए
हो
केटी ताने खुट्टा।
केटीले हो।
केटीले तान्यो भने फेरि जानुपर्छ तपाईँ।
आया मजा आयो,
एकदम आनन्द लाग्यो। यो चाहिँ गणेश
भूत देख्नु भयो
गणेश टक
ल मजा आयो।
भन्दा यतापट्टि उहाँहरूको भूत बङ्गला रहेछ होइन।
क्याफेटेरिया हजुर, स्पोक।
अनि यो भूत चाहिँ कहाँबाट लिएर आउनुभयो?
सरको नाम के हो?
यो भूत हाम्रो अर्ग्यानिक भूत हो, यहीँको हो।
हजुर।
तपाईँहरू चाहिँ तर्सिनुहुन्छ कि हुन्न भूतबाट?
सिक्किमको अर्ग्यानिक भूत। हामी कोही कोही बेला तर्सिन्छ,
हो, तर उहाँहरूको एउटा
ए आफै पनि तर्सिने हो?
लास्टै रमाइलो चाहिँ रमाइलो हुन्छ,
रमाइलो, साह्रै मजा आयो।
यहाँनिर मलाई के चाहिँ रमाइलो लाग्यो भने यहाँभित्र अरूतिर चाहिँ त्यसरी भूतहरू राख्ने ओर्ने यताउति हल्लाउने, यहाँ
मेकानिजमहरू।
म चाहिँ फेरि फर्स्ट
चाहिँ उहाँहरू नै
यहाँ चाहिँ लाइफ हो, हाम्रो लाइफ रेलिस्टिक
टाइम के, म प्रायः चिजहरू फर्स्ट टाइम हुन्छु कि फेरि, अनि यो पनि फर्स्ट टाइम हो मेरो फेरि।
हो।
फर्स्ट टाइम हो क्या, त्यो भएर ऊ नै जे पनि।
ल यसरी भूत बङ्गला आयो, भूत बङ्गला हेऱ्यो।
अनि फर्स्ट टाइम चाहिँ अलि एक्साइटमेन्ट बढी नै हुन्छ नि त, मजा लाग्यो, जति थियो त्यति मध्ये मजा लाग्यो।
भनेपछि यहाँ आउनु त तपाईँको नाम के अरे?
मेरो नाम म प्रित हो, म चाहिँ पन्जाबबाट।
पन्जाबी कि के अरे? प्रित रफ्तार पनि होइन, पन्जाबबाट होइन?
ए पन्जाबबाट।
पन्जाबबाट मगाएको भूत हामीले।
ए पन्जाबी भूत अरे उहाँ चाहिँ।
पन्जाबी भूत होइन,
उहाँ पन्जाबबाट यहाँनिर आएर यो व्यवसाय गर्नुहुँदो रहेछ।
ल रमाइलो हुनुहुँदो रहेछ सबैजना। उहाँ हाँसेको हाँस, तपाईँले तर्साउनु भयो कि नै?
तर उहाँले नेपाली चाहिँ बबालै गर्नुहुन्छ
ए उहाँ हुनुहुन्छ अरे भूत।
होइन?
हाम्रो सबै भूत छ पन्जाबी भूत पनि छ हो, नेपाली भूत पनि छ।
सबै भूत। ए उहाँ नेपाली भूत।
यता तामाङ भूत, यता शेर्पा भूत हो।
ए यता शेर्पा।
उता पनि शेर्पै भूत हो, शेर्पै
यता पनि शेर्पै हो।
यता पनि शेर्पा।
भूत होइन?
उहाँ चाहिँ पन्जाबबाट अरे।
म चाहिँ पन्जाबबाट।
यो चाहिँ तपाईँहरूको कस्तो छ टिकट प्राइस कति छ?
टिकट तपाईँको चाहिँ 100 रुपिस छ।
100।
100 रुपिस छ होइन?
हजुर,
कहिलेदेखि सुरु गर्नुभएको?
ए 100 रुपियाँ भनेपछि आइसी 100 रुपियाँ
यो हाम्रो 16बाट, 2016।
2016बाट होइन?
लाग्दो रहेछ, नेपाली 160। जस मजा आउँदो रहेछ यहाँ।
अनि भूतबाट डराउने कतिको हुनुहुन्छ
तपाईँ अब गणेश मन्दिर आउनुभयो भने, यहाँ आउनुभयो भने रमाइलो हुँदो रहेछ, मजा आउँदो रहेछ।
यहाँभित्र?
ए लास्ट इयर डर जान्छ उनीहरू।
ओए ओए उहाँहरूको लागि चाहिँ भूत हामी नै हौँ न।
ए हामी जाउँ न त, मिल्छ?
मिल्छ मिल्छ।
के हो?
भूत त 100 रुपियाँ, 100, सिर्फ 100।
100 रुपियाँ? ए कतिजना?
बहुत अच्छा है, हम अभी अभी गा के आए हैं।
रिएक्शन देखना है, मैं जाके
रिएक्शन देखना है,
भूत से डराएगा कि नहीं? नहीं डराएगा?
डर लगेगा थोड़ा थोड़ा,
डर जा रही हो,
रोला देगा।
फिर जा रहा है।
यिनीहरूले मन पराएर फेरि आएको।
ए ए ओके ओके, मन परेर फेरि आउनुभएको अरे उहाँहरू।
मामी
वाउ,
चार आदमी।
फोन झर्छ नि मजाले।
और डराइएगा, ज्यादा डराइएगा।
कहाँबाट हुन्छ हाम्रो तर्साउने?
ल तर्साउनु जाने है, तर्साउनु तर्साउनु तर्साउनु।
भैया पैर कान पकड़ लीजिएगा।
एकचोटि भूतबाट डराइयो, एकचोटि भूत बनेर अरूलाई डराइयो होइन?
उहाँहरू तर्साइयो, मजा भयो।
यहाँ चाहिँ के हुँदो रहेछ भने मान्छे छिराउने, आफै गएर भूत बनेर तर्साउने।
आइया मजा भयो, तर्साउन झन् मजा आउँदो रहेछ।
यहाँ त जीवित भूत चाहिँ तपाईँ हो।
आइया
भूतको बाउ हो।
भैया।
साँझ पनि पर्यो, रात पनि पर्यो, तर्साइयो पनि।
च्यानल।
अब यो साँझ साँझ पर्न लाग्यो। यहाँ त 6 बजे त लगभग लगभग झमक्कै हुँदो रहेछ है।
हो नि सर,
6 बज्यो अनि 6 बज्न आँट्यो।
अब यो अब दिन छोटो रात लामो हुँदै गयो नि
अब हामी ठ्याक्कै त्यो मन्दिरमा जाँदाखेरि चाहिँ अँधेरै हुन्छ होला, तर भए पनि होस् न, दर्शन चाहिँ गरौँ न।
यसो दर्शन गरौँ न।
मलाई चाहिँ यो बाटोले ठ्याक्कै फेरि कस्तो दिमागमा आयो भने बन्दीपुर जाने बाटो जस्तो फिल भयो कि मलाई। ठ्याक्कै बन्दीपुर जाने बाटो साँगुरो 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 यस्तै यस्तै उकालो लाग्दै गइन्छ नि त। आइपुग्यौँ लगभग 2200को हाइटमा ट्याक्कै। अब यो देख्न सक्नुहुन्छ, ऊ पारी पारी बत्ती पनि बलेको छ ऊ माथि डाँडामा। यहाँबाट यता चाइना जाने बोर्डर साइड पर्यो। अब साँझ हजुर, ओ मैले त्यही शङ्का लाग्थ्यो, त्यही भएर यहाँ चाइना बोर्डर भन्दै थिएँ।
सर उयो हेर्नुहोस् न, उयो लाइट बलेको छ नि, त्यो त्यहाँ चाहिँ चाइना बोर्डर हो, हेर्नुहोस्
छङ्गु चाहिँ यहाँ रहेछ।
त्यो लाइट बलेको त्यो डाँडा।
यो लाइट बलेको ट्याक्कै चाइना बोर्डर। तपाईँ पख्नुहोस् है, म देखाउँछु ल। त्यति त मेरो क्यामेराले त फ्याट्टै भेट्छ नि फेरि। यो तपाईँले जहाँ लाइट बलेको देख्नुभयो नि, यो चाहिँ चाइना बोर्डर रहेछ। यो ठ्याक्कै अब यो डाँडाबाट उता चाइना बोर्डर भयो भनौँ न, यहाँबाट उता चाइना बोर्डर, चाइना पऱ्यो त्यहाँभन्दा तल, त्यति नजिक। अब यो ठ्याक्कै डाँडामा आइपुग्यौँ, हनुमान टक टेम्पल। साँझ पनि भयो, लगभग 6 बजे यहाँको 6 बजे चाहिँ अन्धकार भइसक्दो रहेछ, अँधेरो अँधेरो हुँदो रहेछ। अब मोबाइलकै लाइट बालेर भए पनि हनुमान टक टेम्पल घुमेर अनि त्यस पछाडि कुरोकानी जिन्दगानी अगाडि बढ्छ। सिक्किम घुमिरहेका छौँ। सिक्किमको पनि गान्तोक वरिपरि धेरै चिजहरू बलिरहेको छ।
ल सरहरूको बोडीगार्ड चाहिँ यहाँ पछाडि हिँडिरहेछ।
यहाँ त्यस्तो कहाँ भन्ने, दाईहरूले हामीलाई कति साथ दिनुभयो,
सरहरूको बोडीगार्ड यहाँ चाहिँ
दाजुबहिनी आएर हामीलाई पुरै ठाउँ घुमाइदिनु भयो।
हो नि।
उहाँ आफै उहाँ कति यतिन्जेलसम्म कति कमाइसक्नुहुन्थ्यो होला, हामीसँग भुलेर यहाँ उहाँ आफै ट्याक्सी पनि चलाउनुहुन्छ।
होइन सर, कहाँ
अनि उहाँको ड्युटी सकेर आउनुभयो बिचरा, बहिनी दाजुबहिनी भएर आउनुभयो।
मेरो बहिनी
अब यहाँ अब यो हाम्रो यही होला आज होइन त, यहाँ घुमेपछि अनि जाने।
हो नि सर,
रमाइलो भयो, मजा भयो। क्लिन चाहिँ साह्रै क्लिन है।
हो नि सर।
मैले सक्स लगाएको पनि मैलो नि नहोला जस्तो भयो। खोल्नको अल्छीले दुई तिन ठाउँमा चाहिँ खोलेँ, अब होस् गएर धुन्छु भनेर चाहिँ अनि लगाइदिएको, मैलो नहोला जस्तो रहेछ यहाँ त। ला हाय, जय हनुमान ज्ञान गुण सागर। स्यालोहरू पनि पाउँदो रहेछ यहाँ बाटोहरूमा, स्यालोहरू लाग्दो रहेछ, बाटा बाटै घुम्दै थियो स्यालोहरू। अँधेरो अँधेरो भयो तर ठिक छ, भेट्छ। मोबाइलको लाइटले क्लियर आयो, क्लियर आयो। यो कुकुर पनि पछि पछि आयो। अर्जुन रथ ध्वज जाएके बैठे श्री हनुमान भनेर लेखेको रहेछ। ओहो, यहाँ आरती हुँदैछ। अब पुग्नै आँट्यो, यहाँ भइरहेको छ। ए उहाँहरू आफै रहेछ। अनि यो मन्दिरको थाहा पाएको कुरा चाहिँ यहाँको व्यवस्थापन सबै आर्मीले हेर्नुहुँदो रहेछ, पूजासुजा गर्नेदेखि लिएर सबै आर्मीले हो रे यहाँ हेर्ने। यहाँ फोटोग्राफी प्रोहिबिटेड भन्दो रहेछ। बाहिरबाट यसो अलिअलि खिच्न चाहिँ पाइन्छ अरे, मैले सोधेको पाइन्छ अलिअलि बाहिरबाट खिच्न भन्दै हुनुहुन्थ्यो। यहाँ लेखाएर छ श्रीराम की झाँकी एवं हनुमान टक इतिहास भनेर, माइन्ड your head भनेको रहेछ। म त फेरि धेरै ध्यान दिनुपर्ने रहेछ। अहो, यहाँ रहेछ हेर्नु त। अब म यसलाई क्याप्चर गर्दै यहाँ कृष्णको यो सबै पुरानो इतिहासहरू, हनुमानको इतिहास झल्काउने खालको बनाएको रहेछ यहाँ। हेर्नुहोस् त, यस्तो सुन्दर यस्तो छ। यहाँ रावण 4 10 शिरवाला रावण, 5 6 7 8 9 10 युद्धको प्रतिनिधित्व गर्ने यस्तो यस्तो छ। फाइनल्ली यति गर्दै आज भगवानको दर्शन पनि गरियो धेरै ठाउँमा, भूतसँग साक्षात्कार पनि भयो। त्यही सँगै आजको लागि आजको भिडियो सिक्किम गान्तोकबाट यो लगभग 5औँ भिडियो हुन्छ होला, इन्डियाको आएपछि सिक्किमको 5औँ भिडियो हुन्छ होला। सबैजनालाई एकदमै धेरै धन्यवाद, तपाईँहरूले माया दर्शाइरहनु भएको छ। हामी तपाईँहरूको मायाले गर्दा नै धेरै भिडियोहरू बनाइरहेका छौँ। सबैलाई एकदमै धन्यवाद। अर्को भिडियोमा फेरि भेट हुन्छ, त्यसको लागि है त।